सर्ड्सको प्रब्लम। यो प्रब्लम गर्नुभन्दा अगाडि चाहिँ टाइप्स अफ सर्ड हेरौँ है त। एउटा प्योर सर्ड हुन्छ, एउटा मिक्स्ड सर्ड हुन्छ। प्योर भनेको चाहिँ अब सपोज सिङ्गल हुनु क्या, रुट टू मात्र भने एउटा मात्र टर्म छ, बाहिर के आएन भने यो प्योर भयो 5। अब मैले रुट 45 गरेँ भने के हुन्छ, 3 स्क्वायर इन्टु 9 5 छ 45 यस्तो हुन्छ। यो 3 रुट अन्डर 5 हुन्छ। यस्तो भयो भने बाहिर आयो भने चाहिँ मिक्स्ड सर्ड भयो है त। यो दुइटा कुरा भयो। त्यो सल्भ गर्न सजिलो छ। अब यहाँ एउटा मात्र एक्सप्रेसन छ, क्युब रुट छ, क्युबिङ अन बोथ साइड गर्ने। क्युब हालेपछि 3 3 छ 9 3 छ 27, 2 x equal to 28, x equal to 14। यसलाई भेरिफाई गर्दाखेरि एक्सको ठाउँमा हाल्ने, 2 into 14 minus 1, 14 2 छ 28 minus 1 27, 3 is equal to 3। Okay, easy छ। यस्तो डाइरेक्ट क्वेसन चाहिँ इजी हुन्छ। अब यहाँ कहिलेकाहीँ दुईवटा एक्सप्रेसन आउँछ है त। यस्तो आउँदाखेरि चाहिँ ठुलोवालालाई सिङ्गल राख्ने अनि अर्कोवालालाई अर्कोतिर राखेर सल्भ गर्ने। र कहिलेकाहीँ चाहिँ रुट अन्डर अब a square minus 2 ab plus b square यस्तो फर्ममा पनि बस्न सकेको हुन्छ। यस्तो फर्ममा छ भने यसलाई कन्भर्ट गरेर फर्मुला बनाएर गर्ने है त। सो यसमा चाहिँ के भयो, एक्स प्लस 1 उता लग्यो, 1 प्लस यो भयो, स्क्वायर रुट छ, स्क्वायरिङ गऱ्यो दुईतिरै। So squaring on both sides, x plus 1 is equal to a square plus 2 ab plus b square, x x काट्यो, 1 1 काट्यो, इक्वल टु 0 भयो, root x equal to 0, x equal to 0 भयो। सो अब 0 हाल्ने, 0 plus 1 minus 0 equal to 1, so 1 is equal to 1 proof भयो है त। ओके,